शत% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत% समाचार। बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणीको पूजा अर्चना। देशभरका शक्तिपीठहरूमा दर्शनार्थीको घुइँचो। ब्रह्मचारिणी देवीलाई ब्रह्मविद्या शक्तिकी माताको रूपमा पूजा आजा गर्ने प्रचलन। ब्रह्मचारिणी देवीको आराधनाले व्यक्तिलाई ब्रह्म अनुसार आचरण गर्ने शक्ति प्राप्त हुने शास्त्रहरूमा उल्लेख। ब्रह्मचारिणी माता पार्वतीको विवाह पूर्वको अवस्थाको रूपमा पनि शास्त्रहरूमा चर्चा। नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित विशेष समारोहका बीच नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा। सन् 2030 भित्र नेपाललाई पूर्ण सरसफाई युक्त राष्ट्र बनाउने अभियानमा अग्रसर हुन पनि प्रधानमन्त्रीको आग्रह। सबै जिल्ला, प्रदेश र स्थानीय तहको अथक प्रयासबाट नेपाललाई खुला दिशा मुक्त राष्ट्र घोषणा गर्न सफलता मिलेको प्रधानमन्त्रीको भनाई। नेपाल खुला दिशा मुक्त राष्ट्रको मानक पूरा गर्ने दक्षिण एसियाकै पहिलो देश बन्न सफल। नेपाली कंग्रेसको अबको लडाई नेपाल कम्युनिस्ट पार्टी नेकपासँग भएको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। सरकार र नेकपाको गतिविधिले देशमा अधिनायकवाद सुरु गरिसकेकाले यसको विरुद्धमा कंग्रेसले संघर्ष गर्ने कोइरालाको टिप्पणी। नेकपा विरुद्ध कंग्रेसले सडक र सदनबाट संघर्ष गर्ने नेता कोइरालाको चेतावनी। कंग्रेसलाई थप बलियो बनाउनका लागि भातृ संगठनहरूको अधिवेशन तथा पार्टीको समेत महाधिवेशन गर्न आवश्यक रहेको दावी। चाडपर्वका बेला सर्वसाधारणलाई सहुलियत र सुविधा दिने काममा राज्यका निकायहरू क्रियाशील रहेको कृषि मन्त्री चक्रपाणी खनालको भनाई। उपभोक्तासम्म उचित मूल्यमा उत्पादित वस्तु पुर्याउने काममा सरकारी निकायले निरन्तर अनुगमन गरिरहेको दावी। वाणिज्य तथा आपूर्ति र कृषि मन्त्रालयले संयुक्त र छुट्टा छुट्टै अनुगमन गरिरहेको जानकारी। चाडपर्वका बेला आवश्यक मासुजन्य पदार्थ व्यवस्थापनका लागि विभिन्न नाकाहरू व्यवस्थित गरिएको जिकिर। कृत्रिम अभाव गर्नेहरूलाई कारवाही गरिने मन्त्री खनालको चेतावनी। दशैं सुरु भएसँगै विद्यालयहरूको मनमानी बिदा दिने प्रवृत्ति यथावत। विद्यालयहरूको बिदामा एकरूपता नहुँदा बालबालिका र अभिभावक पीडित। बालबालिकाको लामो बिदाले कामकाजी अभिभावक थप समस्यामा। एकैपटकको लामो बिदाले विद्यालय जान रमाउने बालबालिकामा नैराश्यता र अभिभावकहरूलाई बालबालिकालाई कसरी सम्हाल्ने भन्ने चिन्ता। सरकारद्वारा दशैंमा उपभोक्ताका लागि खसी, बोका र च्याङ्राको मूल्य निर्धारण। बजार अनुगमन र मूल्य निर्धारण गरेसँगै सर्वसाधारणका लागि बिक्री पनि खुला। स्थानीय बजारमा महँगो भए पनि खरिद दर भन्दा कम मूल्य निर्धारण गरी सहुलियतमा उपलब्ध गराइएको जानकारी। दशैंका लागि 1000 खसी बोका र 2000 च्याङ्रा काठमाडौँ ल्याउने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको लक्ष्य। विश्व पशु पन्छी दिवस 2076 नेपालमा पनि विविध कार्यक्रमसहित साताव्यापी रूपमा मनाइने। यस वर्ष दिवसको नारा पशुपन्छीप्रति आत्मीयता आजको आवश्यकता राखिएको जानकारी। 13औं विश्व पशुपन्छी दिवसमा पशुपन्छीका 5वटा स्वतन्त्रताबारे बहस तथा पैरवी गरिने। दशैं तिहार नजिकिन थालेसँगै गुल्मीमा सेवासहित नागरिक सहायता कक्ष स्थापना। सदरमुकाम भित्रिने र बाहिरिने मुख्य दुई ठाउँमा सुरक्षित यात्रा गराउने उद्देश्यले सहायता कक्षको स्थापना गरिएको जिल्ला ट्राफिक प्रहरीद्वारा जानकारी। सहायता कक्षबाट सम्भावित दुर्घटना, यात्रु लुटिने तथा चोरी हुने, बढी भाडा तिर्नुपर्ने जस्ता समस्या समाधान हुने विश्वास। सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि सारेको कालीगण्डकी डाइभर्सनको चौतर्फी विरोध। कालीगण्डकीलाई डाइभर्सन गरेर लैजाँदा देवघाट क्षेत्रको धार्मिक महत्व हराउने भन्दै स्थानीय आक्रोशित। कालीगण्डकी र देवघाटको महिमा विश्वभर छरिएर रहेका हिन्दूहरूको गौरवको विषय भएको सरोकारवालाहरूको भनाई। कालीगण्डकी डाइभर्सन आयोजना सुरु गर्नका लागि केन्द्रीय सरकारले जबरजस्ती गर्न खोजेको स्थानीय जनप्रतिनिधिहरूको आरोप। कुनै पनि हालतमा डाइभर्सन गर्न नदिने तनहुँको क्षेत्र नम्बर 1 का सांसद किसान श्रेष्ठको चेतावनी। राष्ट्रिय गौरवको आयोजनाको रूपमा कालीगण्डकी नदीको पानीलाई सुरुङ मार्फत तिनाउ नदीमा खसालेर रूपन्देही र कपिलवस्तुमा सिंचाई गर्ने संघीय सरकारको योजना। विभिन्न माग राख्दै होटल, रेस्टुरेन्ट तथा क्यासिनो क्षेत्रका श्रमिक आन्दोलनमा। श्रम ऐन, सामाजिक सुरक्षा ऐन 10% सेवा शुल्क कार्यान्वयन गर्न संघद्वारा 21 दिने अल्टिमेटम।
स्थानीय सरकार निर्माणपछि पाल्पामा कृषि क्षेत्र आम्दानीको मुख्य स्रोत बन्दै। स्थानीय सरकारले आर्थिक र प्राविधिक सहयोग गरेपछि व्यावसायिक मौसमी बेमौसमी तरकारी खेतीमा किसानहरूको आकर्षण। किसानलाई आत्मनिर्भर बनाउँदै गाउँपालिकालाई पकेट प्याकेज क्षेत्र निर्माण गर्ने स्थानीय सरकारको उद्देश्य। मुटु दिवसका अवसरमा अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 5 मा स्वास्थ्य शिविरको आयोजना। कुमाल समुदायको बसोबास रहेको ओडामा गरिएको स्वास्थ्य शिविरमा निशुल्क औषधि समेत वितरण। शिविरमा स्थानीयको मुटु, दाँतका अलावा स्त्री रोगको पनि स्वास्थ्य परीक्षण गरिएको आयोजकद्वारा जानकारी। झापाको अर्जुनधारा नगरपालिका 1 सिस्नेबाट विप्लव समूहले भण्डारण गरिराखेको विस्फोटक पदार्थ बरामद। चियाको बोटमा हाल्ने औषधि हो भनी लुकाई छिपाई राखेको अवस्थामा 25 केजी विस्फोटक पदार्थ बरामद भएको प्रहरीद्वारा जानकारी। जमिन मुनि जुटको बोरामा हालेर गाडेर राखिएको थियो ठूलो परिणामको विस्फोटक पदार्थ। बम बनाउन प्रयोग हुने हाई एक्सप्लोसिभ नियो जेल बरामद भएको इलाका प्रहरी कार्यालय अनारमणिद्वारा जानकारी। 6 दिन यता सुनको भाव सोमबार तोलामा 200 रुपैयाँले घटेर छापावाल सुन प्रति तोला 70,000 रुपैयाँमा कारोबार। चाँदीको भाव पनि तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 840 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। नेपाल एसबीआई बैंकद्वारा गत वर्षको मुनाफाबाट सेयर धनीहरूलाई 16.84% लाभांश प्रस्ताव। नेपाल स्टक एक्सचेन्ज नेप्से सोमबार दोहोरो अङ्कले बढ्यो। 1126 अङ्कबाट कारोबार सुरु भएको आज 10.42 अङ्कले बढेर 1135 अङ्कमा कारोबार रोकियो। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ सूचक पनि 0.68 अङ्कले बढेर 247.02 अङ्कमा पुग्यो। सोमबार 16,88,28,000को सेयर कारोबार। आज अन्य बाहेक बाँकी सबै उपसूचक पनि सकारात्मक। गोर्खाको हरमटारीमा निर्माणाधीन भवनको मार्मल झार्ने क्रममा च्यापिएर सिरहाका नागेन्द्र साहनीको मृत्यु। निर्माणाधीन जिल्ला अदालत गोर्खाको भवनका लागि ल्याइएको मार्बल झार्ने क्रममा च्यापिएका थिए साहनी। ट्रकभित्र मार्बल अनलोड गर्न पसेका बेला एकातिरको सामान निकाल्दै गर्दा अर्कोपट्टिको मार्बल बन्डल झरेर साहनीलाई लागेको प्रहरीद्वारा जानकारी। बाराको एक मोटरसाइकल वर्कसपमा हावाको ट्याङ्की पड्किँदा मिस्त्री सिमरोनगढ 4 का फैजुल्लाह अन्सारीको मृत्यु, अर्का एक घाइते। किर्ते सही गरेर 1.75 करोड निकालेर फरार सिटी भिट्टीका कर्मचारी महोत्तरीका प्रवीण कुमार ठाकुर पक्राउ। बीपी मेमोरियल पोलिटेक्निकल इन्स्टिच्युटबाट कार्यालयको चेकहरू चोरी गरी लेखापालको सही किर्ते गरी छुट्टा छुट्टै बैंकमा 62,56,900 चोरी गरेको आरोप। धनुषा प्रदेश कार्यालयका लेखापालको पनि हस्ताक्षर किर्ते गरी विभिन्न बैंकबाट 1,15,45,000 निकालेर भएका थिए फरार। असोज 1 गते कपनमा कमला कार्की हत्यामा संलग्न 5 जनालाई प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा मकवानपुरका सोमलाल थिङ, ओखलढुङ्गाका पासाङ तामाङ, रौतहटकी पासाङ तामाङ, ओखलढुङ्गाका पासाङ शेर्पा र रामकृष्ण कार्की। नशालु पदार्थ सेवन गराएर सुनको गहना र रकम लुट्न बनाएका थिए हत्या योजना। कमलाको साथमा रहेको 4वटा सुनका औँठी र 45,000 रुपैयाँ लुटेको प्रहरीद्वारा जानकारी। वीरगञ्ज महानगरपालिका 9 रानीघाट टोलमा कस्मेटिक उद्योगमा आगलागी, 5 लाख रुपैयाँ बराबरको क्षति। वीरगञ्जकै वडा नम्बर 26 स्थित सुगौलीमा गोठ घरमा आगलागी हुँदा 1 लाख बराबरको क्षति। पूर्वी रोल्पाको लुङ्ग्री खोलामा ग 1 ख 5573 नम्बरको बस खस्दा 2 जनाको मृत्यु। मृत्यु हुनेमा चालक लुङ्ग्री गाउँपालिका 3 का एम बहादुर घरती र लुङ्ग्री 2 का सूर्यलाल जीएम। धादिङको बेनीघाटमा बा 3 ख 8319 नम्बरको गाडीले बा 95 प 9771 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार सिन्धुपाल्चोकका राजीव गुरुङको मृत्यु। जुवातास खेलिरहेको अवस्थामा बडी मालिका नगरपालिका 9 मार्तडीबाट 6 जना पक्राउ, 30,000 रुपैयाँ बरामद। पक्राउ पर्नेमा अन्तिम शाह, हिक्मत बुढा, धीरेन्द्र बहादुर साई, रणदीप बुढा र जगत भण्डारी।
असोज 5 गते म्याग्दीको बेनी नगरपालिका 2 कोट खोलामा आएको बाढीले बेपत्ता भएकी प्रवीणा परियारको शव बागलुङको मालढुङ्गा क्षेत्रमा फेला। बेपत्ता मध्ये अनुष्का परियारको अवस्था भने अझै थाहा हुन सकेन। भारतले निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपालमा प्याजको मूल्य आकाशियो। एकै दिनमा 30 रुपैयाँ बढेर प्रति किलो 135 रुपैयाँ पुगेको कालीमाटी तरकारी बजारद्वारा जानकारी। 1.5 किलो चाँदीसहित महोत्तरीको मटिहानी नगरपालिकाबाट 2 भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारत सीतामढीका रोहित शाह र सुनिल ठाकुर। महिला तथा बालबालिका तस्करीमा दोषी ठहरिएका चिनिया नागरिक 17 वर्षपछि एक गुफाबाट पक्राउ। सन् 2002मा जेलबाट भागेका 63 वर्षीय सोङ जियाङलाई ड्रोनको माध्यमबाट पत्ता लगाइएको चिनिया प्रहरीद्वारा जानकारी। वर्षौंदेखि मानव सम्पर्कबाट बाहिरिएर एक सानो गुफामा बसिरहेका थिए सोङ। प्रहरीका अनुसार उनको साथमा थियो एक पानी पिउने बोतल र आगो बाल्नका लागि जम्मा गरिएका रुखका हाँगाहरू। शासन सत्ता सम्हालेको 70 वर्ष पुगेको अवसरमा चिनिया कम्युनिस्ट पार्टीले मंगलबार संसारको अत्याधुनिक क्षेप्यास्त्र, ड्रोन तथा अन्य हात हतियार प्रदर्शन गर्ने। सैन्य परेड जनताले हेरुन् भन्ने उद्देश्यले 6,20,000 भन्दा बढी टेलिभिजनहरू चीन सरकारद्वारा वितरण। चिनिया मुख्य भूमिमा हुन लागेको परेडको राष्ट्रपति सी जिनपिङले पनि अवलोकन गर्ने। जो बाइडेनका विषयमा युक्रेनले अनुसन्धान गर्नुको कुनै औचित्य नभएको युक्रेनका पूर्व महाअभियोजनकर्ता युरी लुत्सेन्कोको भनाई। टेलिफोन वार्तालाई आधार बनाएर राष्ट्रपतिले आफ्नो राजनीतिक स्वार्थपूर्तिका लागि बाह्य सहयोग प्रयोग गर्न खोजेको आरोप। यमनको हुथी विद्रोही समूहले साउदी अरेबिया र यमनको दक्षिणी सीमा नजरानमा भएको भिडन्तको दृश्य सार्वजनिक। हुथी सैनिक प्रवक्ता ए यासरीले दृश्य सार्वजनिक गर्दै साउदीमाथिको हमलाका क्रममा दोहोरो भिडन्त भएको दावी। आत्मसमर्पण गरेका हुथी सैनिकमाथि समेत साउदीले आक्रमण गरेको हुथी सैनिक प्रवक्ताको दावी। विद्रोही समूह हुथीबाट भिडियो जारी गर्दै साउदीका सैनिक तथा युद्धपोतहरू समेत आफूहरूको नियन्त्रणमा रहेको दावी। सोमालिया स्थित अमेरिकी सैन्य बेस क्याम्प र युरोपेली सैन्य बेस क्याम्पमा आक्रमण। राजधानी मोगादिसुमा भएको आक्रमणमा अत्याधिक क्षति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाई। सोमबार बिहानै अमेरिकी विशेष सैन्य क्याम्पमा पनि बम आक्रमण। दुवै आक्रमणको जिम्मा त्यहाँको सबाब समूहले लियो। सागको बन्द प्रशिक्षणमा रहेका खेलाडीलाई 5 दिन दसैँ बिदा दिने राखेपको निर्णय। खेलाडीलाई असोज 18 गतेदेखि 22 गतेसम्म बिदा दिने तयारी भएको सचिवालयद्वारा जानकारी। स्पेनिस ला लिगामा सातौं साताका खेलहरू सकिए, नतिजा भने गत सिजनको भन्दा फरक। पछिल्ला खेलहरूमा जित निकाल्दै रियल मड्रिड शीर्ष स्थानमा पुग्न सफल। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।